दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युज लिएर उपस्थित भएको छु। देउबाले प्रचण्डसँग लिए बदला। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाले नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नराम्रो झड्का दिएका छन्। देउबाले प्रचण्डलाई विगतमा धोकाधडी गरेको भन्दै झड्का दिएका हुन्। प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीको सत्ता ढाल्न खोजेको 3 पटक भइसकेको छ। वैशाखमा त ओलीसँग प्रचण्डले राजीनामा नै मागेका थिए। अविश्वासको प्रस्तावको तयारी नगरेका होइनन्, तर ओलीले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर पार्टी विभाजनसम्मको रणनीति चाले। देउबाको साथ पनि ओलीलाई नै हुने सम्भावना भएपछि प्रचण्ड पछि हट्नु परेको थियो। यस्तो अवस्थामा सत्ता छाड्नु परेमा ओलीले पार्टी विभाजन सम्बन्धी अध्यादेशको विकल्प राखेका छन्। देउबाको साथ पाएमा अध्यादेश संसदबाट पारित हुन्छ। कथं कदाचित अविश्वासको प्रस्ताव संसदमा पेश भए पनि देउबाको साथ पाएमा ओलीको सत्ता जोगिनेछ। नेकपाभित्र ओलीको संसदीय दलमा बहुमत नभए पनि कम्तीमा 40% संसद साथमा छन्। देउबाको साथ भएमा ओली प्रतिनिधि सभामा बहुमतमा पुग्नेछन्। त्यतिबेला सत्ता समीकरण बदलिएर ओली र देउबाबीच सत्ता समीकरण बन्न सक्छ। यही सम्भावनाले प्रचण्ड झस्किएका छन्। पटक पटक देउबाले प्रचण्डलाई भन्दा ओलीलाई साथ दिने छाँटकाँट देखिनुमा विगतको घटना कारण छ। देउबा प्रचण्डसँग चिडिएका छन्। यसअघि भएको स्थानीय चुनावमा देउबा र प्रचण्डबीच गठबन्धन बनेको थियो। संसदीय चुनावमा पनि मिलेर जाने कुराकानी भएको थियो। तर स्थानीय चुनावमा फाइदा लिएर प्रचण्डले ओलीसँग हातेमालो गरे। यसले देउबालाई नराम्रो झड्का दियो। देउबा पार्टीभित्र पनि आलोचित भए। प्रचण्डकी छोरी रेणु दाहालको चुनाव प्रचारमा भरतपुरसम्म पुगेर जित्ने सम्भावना भएका आफ्ना उम्मेद्वारलाई भरतपुर महानगरपालिकामा पछि हट्न बाध्य पारेका देउबाले प्रचण्डबाट धोका पाए। ओलीसँग मिलेर प्रचण्ड चुनाव लडे। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच एकता गर्ने भनी संसदीय चुनाव गठबन्धन बनाएर लडे। दुवै दलको मिलाएर बहुमत पनि आयो। यसपछि देउबा निकै कमजोर भए। देउबाले त्यसपछि प्रचण्डसँग भेट्न पनि चाहेनन्। बल्ल बल्ल भएको भेटमा पनि उनले प्रचण्डलाई हप्काए। देउबा बरु ओलीसँग भित्री रूपमा मिलेर अगाडि बढे। कतिपय नियुक्तिमा आफ्नो हिस्सा पनि लिएर ओलीलाई साथ दिइरहे। प्रचण्डलाई अहिले विगतमा देउबालाई एक्लो पारेर ओलीसँग मिल्ने कदम भारी परेको छ। देउबाले प्रचण्डसँग विगतको बदला लिइरहेका छन्, जसको फाइदा ओलीले लिइरहेको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज आएको छ। 77 जिल्लामै आफ्नो शक्ति आकलन गर्दै ओली समूह गठबन्धन सरकारबारे देउबासँग वार्ता। नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक प्रस्तावको प्रतिवादको तयारी गर्न 10 दिनको समय लिएका प्रधानमन्त्री तथा अर्का अध्यक्ष केपी शर्मा ओलीले अहिले दुईवटा तयारी सँगसँगै गरिरहेको पाइएको छ। कुनै कारण रोकिएन भने नेकपाको केन्द्रीय सचिवालयको बैठक मङ्सिर 13 गते बस्ने तय भएको छ, जसका लागि आइतबारबाट 7 दिनको समय बाँकी छ। त्यसपछि 18 गते स्थायी कमिटी र 25 गते केन्द्रीय कमिटी बैठक डाकिएको छ। सत्तारूढ नेकपाको एकता वा विभाजनका लागि यी बैठकहरू निर्णायक हुनेछन्। ओलीलाई प्रधानमन्त्री वा पार्टी अध्यक्ष मध्ये एक पदबाट हटाउने तयारीमा रहेको प्रचण्ड माधव नेपालको बहुमत पक्ष र निर्वाचन र पार्टी महाधिवेशन अघि कुनै पद नछाड्ने अडानमा रहेको ओली पक्षले 13 गतेको बैठक वा त्यसअघि कसरी प्रस्तुत हुने भनेर रणनीति बनाइरहेका छन्। प्रचण्डले कार्तिक 28 गतेको बैठकमै 19 पृष्ठ लामो प्रस्ताव प्रस्तुत गर्दै सरकार र पार्टी सञ्चालन गर्न असफल भएको आरोप लगाएर त्याग गर्न भन्दै ओलीको राजीनामा मागेकाले 13 गतेको बैठकमा सबैको चासो ओलीले ल्याउने काउन्टर प्रस्तावमाथि रहेको छ। यसअघि प्रचण्ड सहित 5 जना सचिवालय सदस्यलाई दिएको 10 पृष्ठ लामो जवाफमा र 3 गतेको बैठकमा गरेको सम्बोधनले ओलीको काउन्टर प्रस्ताव निकै आक्रामक हुने धेरैको आकलन छ, जसको तयारी गर्ने काम बालुवाटारमा एउटा टिमले गरिरहेको छ। नेकपा स्थायी कमिटिका ओली निकट एक नेताका अनुसार सकेसम्म प्रस्ताव फिर्ता लिने गरी प्रचण्डलाई मनाउन विभिन्न तहमा उनीसँग छलफल गर्ने, आवश्यक परे पार्टी विभाजन गर्न सहयोग हुने गरी अध्यादेश जारी गर्ने, पार्टी सचिवालय र संसदीय दलमा आफ्नो पक्षमा बहुमत जुटाउन सकेसम्म प्रयास गर्ने, संसद विघटन वा पार्टी विभाजन गर्नु परेको अवस्थामा कानुनी तयारी गर्ने कार्य त सँगसँगै भइरहेकै छ। त्यसबाहेक ओली पक्षले अहिले मुख्य रूपमा दुईवटा तयारी गरिरहेको छ। ओलीको पहिलो तयारी अहिले देशव्यापी रूपमा पार्टीमा आफ्नो पकड के कस्तो छ र विभाजन भएको अवस्थामा कुन स्तरको शक्ति बन्न सकिन्छ भन्ने आकलन गर्न ओली पक्षले 77 वटै जिल्लामा कार्यकर्ता परिचालन गरेर एक किसिमको सर्वे नै गरिरहेको छ।
प्रचण्ड नेपाल पक्षका स्थानीय नेता कार्यकर्ताहरूसँग सम्पर्क सम्बन्ध नै नगरी जिल्ला जिल्लामा खटिएका ओली पक्षीय नेता कार्यकर्ताले स्थानीय तहमा आफ्नो शक्तिको आकलन सहितको रिपोर्ट पठाइरहेका छन्। त्यसरी खटिएका केही नेताहरूले जनाए अनुसार उनीहरूले पार्टी विभाजन भएको अवस्थामा जिल्लादेखि स्थानीय तहका पार्टी कमिटिका के कति नेता कार्यकर्ता आउँछन्, स्थानीय सरकारका जनप्रतिनिधि कति आफूतिर आउँछन्, संगठन के कसरी विस्तार गर्न सकिन्छ भनेर तथ्याङ्क निकालेर केन्द्रमा पठाउने काम भइरहेको छ। शनिबार चितवनमा स्थायी कमिटी सदस्य तथा त्यस क्षेत्रका सांसद सुरेन्द्र पाण्डेमाथि गरिएको दुर्व्यवहारले पनि ओली पक्ष स्थानीय तहमा आक्रामक रूपमा उत्रिएको पुष्टि हुन्छ। प्रधानमन्त्री ओलीले हालै गरेको शङ्खसभा भ्रमण र त्यहाँ गरिएको भेटघाट तथा सभा मङ्सिर 8 गतेका लागि तय गरिएको ताप्लेजुङ भ्रमण पनि जनमत बुझेर शक्ति आकलन गर्ने उद्देश्यका साथ गरिएको केही नेताहरूको भनाइ छ। ओली पक्षले देशव्यापी रूपमा आफ्नो शक्ति आकलन गर्न राज्यका संयन्त्रहरू मदन भण्डारी फाउन्डेसनका स्थानीय सञ्जाल समेत परिचालन गरेको प्रचण्ड नेपाल पक्षको दावी छ। आफ्नो शक्ति आकलन गर्न ओली पक्षले अहिले देशव्यापी रूपमा क्याम्पेन चलाइरहेको छ। त्यो पार्टी फुटाउने तयारी बाहेक अरू के हुन सक्छ? प्रचण्ड नेपाल पक्षका एकजना स्थायी कमिटी सदस्यको प्रश्न छ। स्थानीय तहबाट आएका तथ्याङ्कको विश्लेषणको आधारमा केन्द्रमा आफ्नो शक्ति आकलन गर्ने कार्य भइरहेको छ। जिल्ला र स्थानीय तहबाट आएका रिपोर्टहरू हेर्दा कार्यकर्ताको चाहना पूर्व माओवादीसँग छुट्टिएर पूर्व एमाले पुनर्गठन गर्नुपर्छ भन्ने बढी रहेको ओली निकट एकजना केन्द्रीय सदस्यले बताए। तलका साथीहरू अधिकांशको रिपोर्ट माओवादीहरूसँग सँगै जान सकिन्न भन्ने छ। उनले भने, छुट्टिएर जाँदा नै राम्रो हुन्छ, देशव्यापी रूपमा संगठन बनाउन सकिन्छ भन्ने छ। मुख्य कुरा केन्द्रमा पूर्व एमाले कसरी एकीकृत राख्ने भन्ने छ। काठमाडौँमा अहिले ओली पक्षका धेरै बैठक र छलफल स्थायी कमिटी सदस्य तथा लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलको कोटेश्वर स्थित निवासमा भइरहेको छ। शीर्ष नेताहरूको जमघट प्रधानमन्त्री निवास बालुवाटारमा भए पनि समूहका अन्य रणनीतिक छलफल पोखरेलको निवासमा हुँदै आएका छन्। ओली पक्षको दोस्रो काम। ओली पक्षले अहिले गरेको दोस्रो काम हो नेकपाको संसदीय दलमा अल्पमतमा परेर पार्टी विभाजन गर्नु परेको अवस्थामा पनि सरकारमा रहिरहन नेपाली कांग्रेससँग गठबन्धनको तयारी। पार्टी विभाजन भएको अवस्थामा गठबन्धन सरकार बनाउन सकिन्छ कि सकिँदैन, कांग्रेससँग गठबन्धन गर्दा के कसरी गर्ने जस्ता विषयमा कांग्रेसका सभापति शेरबहादुर देउवासँग निरन्तर वार्ताहरू भइरहेको स्थायी कमिटिका अर्का एक नेताको दावी छ। त्यसो त राजनीतिमा यो सबै स्वाभाविक नै हो। प्रचण्ड नेपाल पक्षले पनि सम्भवत देउवासँग छलफल गरिरहेकै हुनुपर्छ। फेरि प्रधानमन्त्री बन्ने आफ्नो आकांक्षा पूरा हुने भएकाले देउबा चाहिँ जुन पक्षलाई समर्थन गर्दा नेकपा विभाजन हुन्छ त्यसैलाई साथ दिने तयारीमा छन्।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।